गाउँमा बिहान सधैँ एउटै रूपमा बित्ने गर्थ्यो। आमाहरू घरभित्रकै काममा, बुबाहरू खेतबारीमा र छोराहरू विद्यालय जाने तयारीमा।
आशा, ए आशा, छिटो छिटो दाउरा लिएर आऊ, त्यहाँ ढिलो भइसक्यो।
हजुर आमा। हुन्छ।
भाइलाई स्कुल पठाउनु कतिखेर हो हेत्तेरी।
तर आशा जस्तै छोरीहरूको बिहान उनीहरू केवल घरायसी कामकाजमा। हरेक दिन उही समय, उही दृश्य।
सन्देश छिटो आऊ, स्कुल जान ढिलो भयो, छिटो आऊ, ढिलो हुन्छ फेरि।
छोराहरू किताब बोकेर स्कुल जान्थे, तर आशा झ्यालबाट टुलु टुलु हेर्ने गर्थिन् छोराहरू गएको विद्यालयको बाटो।
आमा, म पनि पढ्न पाउँछु र?
हजुर, तिमीलाई थाहा छ त छोरी, यो गाउँलेहरूको सोच कस्तो छ भनेर। पढ्ने लेख्ने काम त छोरा मान्छेले मात्रै गर्ने अरे।
अनि छोरीहरू?
पहिला तिमी तल आऊ त, म तिमीलाई सबै कुरा सम्झाउँछु। आऊ आऊ मेरो छोरी, तल आऊ,
आमा।
आऊ बस। छोरीले त घरको काममा मात्रै सघाउनु पर्छ भन्छन् सबैजनाले।
अनि आमा म
ल मेरो काका बसे, मेरो छोरी कति ज्ञानी छिन्। मलाई पनि रहर नभएको त कहाँ हो र छोरी। गाउँलेसँग डराएर आफ्नै छोरीलाई स्कुल नपठाएर पछुताउनुभन्दा पो स्कुल पठाउँछु। तिमी ज्ञानी भएर पढ्छौ है। ल त्यसो भए म गाउँलेको कुरा नसुनिकन तिमीलाई धेरै पढाउँछु, तिमी ज्ञानी भएर पढ है त। हस्।
आशाको आँखामा सधैँ एउटा सपना थियो, छोराहरू जस्तै विद्यालय जाने। साँझको दियो बलिरहेको थियो, तर त्यो भन्दा बढी आशाको सिक्ने सपना झन बलिरहेको थियो।
भाइ भाइ। हजुर दिदी। मलाई पनि मेरो नाम लेख्न सिकाइदेऊ न। ल हुन्छ दिदी। आ सा। खै देऊ त भाइ, म पनि लेख्छु। भाइ भाइ, यो छ। बच्छ दिदी। अब अरू पनि सिकाऊँ है। हुन्छ।
पढ्ने चाहना भएकी आशालाई समाजको त्यो पर्खालले कहिल्यै रोक्न सकेन।
हेर त साइली, तिम्रो छोरीले के गरे कि?
छोडिदेऊ दिदी, आफूले पढ्ने बेलामा पढ्न पाइएन। अब मेरो आशा भनेको यही आशा माथि छ, पढोस्।
कहिल्यै विचलित नभएकी आशा आफ्नो लगन र आमाको साथले पढाइको संसारमा पाइला टेक्न सफल भइन्। उज्जवल भविष्य खोजेकी आशा पढाइलाई पनि उज्जवल बनाउँदै अघि बढ्दै गई। जीवनको परीक्षामा सफल हुँदै गर्दा उनी विद्यालयको परीक्षामा पनि सफल हुँदै गइन्। उनको चाहना, सपना, लगाव र समर्पणले उनले उनी जस्तै अरू छोरीहरूलाई पढाइको संसारमा पाइला टेक्ने प्रेरणा दिइन्।
यी हेर साथी, ए यो अक्षर यसरी लेख्ने हो, तिमीहरू पनि सिक्न सक्छौ। तर मेरो घरमा पनि अनुमति थिएन, तर आशा नछोड।
समय बित्दै गयो। आशाले कक्षा 12 उत्तीर्ण गरिन् र परीक्षाका विभिन्न खुड्किलाहरू पनि पार गर्दै गइन्। अन्तमा उनी आफैले शिक्षा प्राप्त गरेको विद्यालयको शिक्षिका बनिन्, ज्ञानको ज्योति छर्ने छोरी बनेर।
बाबु नानीहरू, तिमीहरू धेरै भाग्यमानी छौ। तिमीहरूले पढ्न पाइरहेका छौ। मैले यो मौका पाउन कति मेहनत गर्नु पर्यो थाहा छ? तिमी अमृता, तिम्रो सपना के हो?
मेरो सपना डाक्टर बन्ने।
तिमी अवश्य डाक्टर बन्न सक्छौ। तिमीहरू सबै आफ्नो सपना पुरा गर्न सक्छौ। मेरी आमाले भन्नुहुन्थ्यो, हरेक आशामा एउटा किरण हुन्छ।
आज त्यो गाउँमा छोरीहरूले शिक्षा लिइरहेका छन्। उनले पाइला चालिन् पर्खाल तोडेर र अब त्यो पाइला उनीहरू जस्तै छोरीहरूले पनि पछ्याउँदैछन्।
हाम्रो समाजमा छोराछोरीको भेदभाव अझै छ, तर हामी बदलावका साथी हौँ। पढ्न पाउने हाम्रो अधिकार हो र यो अधिकार हरेक छोरीले पाउनुपर्छ।
एउटा छोरीको आशाले आज धेरैको जीवनमा उज्यालो ल्याएको छ। शिक्षा भनेको उज्यालो हो र यो उज्यालो हरेक घर, हरेक छोरीसम्म पुग्नुपर्छ।